नमस्कार, कार्यक्रम लोक आवाजमा तपाईलाई स्वागत छ। कार्यक्रम लोक आवाज प्रत्येक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म सामुदायिक रेडियो रेडियो जागरण 93.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत तपाईले सुन्दै आउनुभएको कार्यक्रम हो। र यो आजको यो शनिबारीय लोक आवाजमा रहेर विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरू तपाईले सुन्दै आउनु भएको छ र तिनै लोक तथा दोहोरी गीतका भाकाहरू सँगसँगै रम्न रमाउन, अझ भनौँ विशेष गरेर तपाईँ हामीलाई रमाउन सिकाउने तिनै लोक तथा दोहोरी गीतको फाँटमा विभिन्न छलाङ मारिएका तिनै सर्जक कलाकारज्यूहरूसँगको कुराकानी र भलाकुसारीलाई हामीले निरन्तरता दिँदै आइरहेका छौँ। यो कार्यक्रम रेडियो जागरण 93.6 मेगाहर्ज र विश्वभरि तपाईँले www.radiojagaran.com बाट र तपाईँले हाम्रो पात्रोको एप्सबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ। सँगसँगै तपाईँले यो कार्यक्रमलाई भिडियो मार्फत हेर्नको लागि युट्युबमा गएर अनुबन्धनलाई फलो गर्नुभयो भने र सब्सक्राइब गर्नुभयो भने त्यहाँबाट तपाईँले हामीले हेरिरहनु भएको छ। आजको कार्यक्रममा म विशेष गरेर पहिला जस्तो विभिन्न खालका कलाकारहरूसँग सँगसँगै जसरी रहन्थेँ र आज पनि त्यसै गरी एकजना प्रतिष्ठित कलाकार भन्न रुचाउँछु म, किनभने उहाँको कला, उहाँको वाद्यवादन र उहाँको प्रस्तुतिलाई मैले एकदमै सल्युट मार्छु, किनभने आत्मादेखि रुचाउँछु। आशा छ तपाईँले पनि आत्मादेखि नै रुचाउनुहुन्छ। र आज हुनुहुन्छ हामीसँग यहाँनिर यति बेला तेजेन्द्र गन्धर्वजी हुनुहुन्छ, जो एउटा the voice of Nepal, जो नेपालको परिचित अझ भनौँ प्रतिष्ठित एउटा रियालिटी सो मार्फत उहाँ एउटा राइज अप हुनुभएको छ। त्योभन्दा अगाडि पनि उहाँ उत्तिकै मात्रामा गाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो र आज पनि उत्तिकै मात्रामा बजाउनुहुन्छ। तर उहाँको पहिलो र पछिल्लो अनुभवका विभिन्न कुराकानीहरूलाई सुन्नेछौँ। तेजेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
सम्पूर्ण चाहिँ रेडियो सुनेर बसिरहनु भएको, रेडियो जागरण सुनिरहनु भएको सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। र यो भिडियो हेरिरहनु भएको छ, भिडियो हेर्नुहुने सम्पूर्ण आदरणीय मनहरूप्रति पनि हार्दिक हार्दिक
चिच्याइदिनु।
नमन व्यक्त गर्न चाहन्छु।
अनि पछिल्ला दिनहरू कसरी व्यतीत भइरहेका छन्?
अहिले पछिल्लो समय अब जस्तो अब the voice of नेपालबाट म बाहिरिए सँगसँगै विभिन्न जस अब मलाई माया गर्नुहुने शुभचिन्तकहरूसँग विभिन्न कार्यक्रमहरूमा निम्ता गरिरहनु भएको छ।
हो,
तिनै कार्यक्रमहरूमा चाहिँ कहिलेकाहीँ सहभागी हुँदै र विशेष गरेर अब भनौँ न अग्रज कलाकारहरूको एउटा माया दयाले एउटा चाहिँ गीत सङ्गीतहरू दिइरहनु भएको छ। तिनै गीत सङ्गीतहरू गाउँदै यात्रा अगाडि बढिरहेको अवस्था छ।
म तपाईँसँग आज धेरै रमाइलो कुराकानी गर्नेछु। केही कुराहरू मैले सोध्दै जाँदा तपाईँलाई होइन यो कुरा चाहिँ मैले भन्नु हुँदैन, यो कुरा अलिकति व्यक्तिगत राख्नुपर्छ भन्ने लाग्यो भने I'm sorry भनिदिनु होला है।
एकदम एकदम एकदमै
अनि त्यो पहिला तपाईँ जब the voice of Nepal भन्ने जुन रियालिटी सोमा आउनुभयो, त्यो जीवन, त्योभन्दा अगाडिको जीवनकालको गायन तपाईँको यात्रा र अहिलेको यात्रामा के भिन्नता छ?
एकदम एकदमै अब आकाश पातालै भिन्नता छ। अब किनभने हुन त गीत म यही गीत गाउँथेँ, अघि भनिहाल्नुभयो, तिनै खालका गीतहरू गाउँदै चाहिँ म सडक गल्ली चाहिँ होइन भन्ज्याङ चोक चौतारीहरूमा कहिले चाहिँ होइन आफ्नै किसिमले चाहिँ एउटा भनौँ न दर्शक श्रोताहरूको मन जित्दै भनौँ न हिँडिरहेको थिएँ।
हजुर हजुर।
कसै कुनै समयमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूका चेतनामूलक गीत सङ्गीतहरू गाएर पनि हिँडिरहेको थिएँ। 5 वर्ष मैले एउटा प्रोजेक्टमा काम गरेँ, सुरक्षित आप्रवासन परियोजना सामी हेल्भिटास भन्ने संस्थामा काम गरेँ।
ए हजुर हजुर।
र त्यसमा चाहिँ मैले खोटाङ, रामेछाप, उदयपुर करिब 4-5वटा जिल्लाहरूमा चाहिँ भनौँ न सन्देश फिजाउँदै वैदेशिक रोजगार सम्बन्धीका विदेशमा जाने नेपालीहरूका पीडा व्यथाहरूलाई सारङ्गीको धुन अनि आफ्नो आवाजको माध्यमबाट विभिन्न सन्देशहरू प्रदान गर्दै हिँडिरहेको थिएँ। त्यही अवस्थाबाट चाहिँ मलाई भोइस अफ नेपालमा चाहिँ सहभागी बन्नका लागि आग्रह भयो। चाहिँ मैले त्यो मेरो आफ्नै मान्छेबाट त्यो जानकारी पाएँ। त्यो जानकारी पाए सँगसँगै त्यहाँ चाहिँ मैले सहभागी हुने अवसर पाएँ।
अहिले कस्तो लाग्छ त्यो जीवन र अहिलेको त धेरै फरक लाग्छ होला।
गाउने शैली उस्तै हो, खासै केही फरक छैन। तर पनि एउटा मान्छेले होइन एउटा सङ्घर्ष गर्दै गरेको कलाकारले कुनै पनि मिडिया, कुनै पनि सञ्चार माध्यमको क्षेत्रबाट एउटा दर्शक श्रोताहरूको माझमा पुग्न पाउँदाखेरि चाहिँ एउटा भनौँ न पहिलाको त्यो सङ्घर्ष जस्तो त्यत्रो छैन। किनभने सबैजनाले चिन्नुभएको छ, देश विदेश जहाँ बस्नुहुने चाहिँ एउटा नेपाली लोकगीत सङ्गीतलाई मन पराउने दर्शक श्रोताहरूले एकदमै नजिकबाट हेर्नुभएको छ।
लोकगीत सङ्गीत मन पराउनु
न चाहे त्यो पूर्व सुदूरपूर्व बसेको मान्छे होस्, चाहे त्यो सुदूर पश्चिम बसेको मान्छे होस्, तर लोकगीतलाई मन पराउने जति पनि मनहरू हुनुहुन्छ, लोकगीत सङ्गीतलाई माया गर्ने जति पनि मनहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा सहजै ढङ्गबाट चिनिने अवसर पाएँ।
हो,
त्यही नै हो, सडकमा बसेर गाइरहँदा मलाई दुई चारजनाले चिन्थे, तर आज आएर त्यो जुन एउटा रियालिटी सोको माध्यमबाट मैले धेरैजना दर्शक श्रोताहरूको बिचमा गाउने एउटा बजाउने एउटा अवसर पाएको छु।
चिन्थ्यो।
एकदमै एकदमै
एकदमै। अनि यो तपाईँको गीत सङ्गीत तपाईँ कहिलेदेखि गाउन थाल्नुभयो? मानौँ न यो हाम्रो यो गन्धर्व समुदायको त सानैदेखि उहाँको पुर्खादेखि नै यो प्रचलन रहन्छ, तपाईँ कहिलेदेखि लाग्नुभयो?
एकदमै एकदम। जस्तो मैले चाहिँ अब सानो अब भनौँ न अब यहाँ अब रेडियोको पहुँच जति पनि यहाँ वरिपरि चाहिँ होइन बुटोल रूपन्देहीको नजिक रूपन्देहीमै पनि गन्धर्वहरू हुनुहुन्छ।
हो।
सबै गन्धर्वहरूको एउटै कथा व्यथा छ। सानै उमेरमा चाहिँ गीत गाएर हिँड्नुपर्ने बाध्यता रहर होइन, बाध्यता हो। मेरो पनि त्यस्तै बाध्यता थियो। चाहिँ म पनि सानै उमेर 6.5 वर्षको उमेरदेखि सारङ्गी मेरो बुवाले मलाई हातमा थमाइदिनु भयो र सिकाउनु भयो र करिब म 8 वर्षको उमेरदेखि सडक गल्लीहरूमा बजाउँदै भनौँ न हिँड्न थालेँ।
ए, हिँड्न थाल्नुभयो।
त्यहीँदेखिको यात्रा सुरु भयो।
कहिले कसो यसो पुरानो सम्झ्यौँ न एउटा, जुन बेला तपाईँ 6-7 वर्षको उमेर, जुन बेला मानौँ न अन्य समुदायमा अन्य समाजमा हुर्किएका बालबालिकाहरू त्यो बेलामा क ख न न गर्दै हिँड्ने बेला, त्यो बेला तपाईँ एउटा कलाकारको भूमिका निर्वाह गर्नुभयो, एउटा म्यासेन्जर भनिन्छ नि, के भन्छ, सूचना प्रवाह गर्ने व्यक्ति भएर हिँड्नुभयो।
हो, एकदमै। हो, एकदमै हो।
त्यो बेलाको एउटा कुनै गीत सम्झना छ?
त्यो बेला मेरो जमानामा चाहिँ अब मेरो अलिकति भनौँ न अब जहीँ पनि आफ्नो ठाउँको विशेषता गीत सङ्गीत हुन्छ नै।
हजुर
जस्तो मेरोमा चाहिँ अलिकति पूर्वेली गीत सङ्गीतहरू अलिकति त्यतिखेर अब सुन्न पाइन्थ्यो हामीले चाहिँ।
हजुर।
अब शम्भु राई, जितन राई लगायतका चाहिँ अब गीत सङ्गीतहरू सुन्न पाइन्थ्यो। सडकमा गाउँदै गरेका गीतहरू सम्झना छन्।
एउटा सानो प्लिज।
एकदमै सुनाउँछु।
हजुर।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। भरोसा छैन जीवनको बिताउँ हाँसेर।
अरे हो, तपाईँको यो सुमधुर आवाज, अझ भनौँ यो सारङ्गीको धुन जुन विश्वचर्चित छ सारङ्गी भन्ने बित्तिकै, अनि त्यसको धुन बजाउन तपाईँ यसरी कतिको गाह्रो भयो तपाईँलाई सिक्दा सारङ्गी?
एकदमै। हजुरले अहिले म हजुरले भने जस्तै एक समयमा त भनौँ न अब पहिलोचोटि 6.5 वर्षको उमेरमा सारङ्गी बुवाले हातमा थमाइदिँदै गर्दाखेरि यसलाई कसरी सिक्ने होला, मलाई धेरै गाह्रो थियो। सिक्नुभन्दा बरु म स्कुलै पढिरहँदा के भयो र, मलाई स्कुल लगाइदिई पनि सक्नुभएको थियो। त्यो मेरो समयमा त स्कुलहरू अब प्रायः सबै जाने चलन भइसकेको थियो।
हो।
त्यो समयमा म त स्कुलै पढेको भए हुन्थ्यो, भन्ने लाग्थ्यो। तर त्यो समयमा गरी खाने बाटो भनेको सारङ्गी हो है भनेर बाबाले मलाई यो सारङ्गी थमाउँदै गर्दाखेरि एकदम गाह्रो जस्तो लाग्थ्यो। तर सारङ्गी मैले छुँदै गएँ, यही धुनले मलाई प्रभाव पार्दै गयो। धेरैजना अग्रज भनौँ न सारङ्गीका धेरै चाहिँ अब माहिर बजाउन माहिर मान्छेहरूसँगको भेटघाट हुन्थ्यो।
माया
त्यो भेटघाटमा चाहिँ मलाई त्यो सारङ्गीको धुन सुन्दा साँच्चीकै एउटा भनौँ न यो चाहिँ मैले सिक्नुपर्छ भन्ने खालको लाग्थ्यो। र पछिबाट चाहिँ एउटा सबभन्दा कुनै पनि काम गर्नका लागि सबैभन्दा रुचि नै ठुलो कुरा रहेछ।
रुचि ठुलो कुरा।
त्यसले आफ्नो मनलाई छुन्छ भने काम गर्न सजिलो हुन्छ। त्यस्तै भएर पनि रुचिले एकदम हो एकदमै एकदम जान्ने भइसके पछाडि चाहिँ एकदमै अब भनौँ न मेरो बुद्धि अलिक आइसके पछाडि चाहिँ करिब 7-8 वर्ष पुगेपछि चाहिँ मलाई सारङ्गी बजाउनु पर्ने रहेछ, यो चाहिँ सबै मान्छेको मन छुने बाजा रहेछ भनेर बुझ्ने एउटा दिमाग आयो।
त्यही रुचिले छोयो, अलिकति बाध्यताले छोयो, अलिकति रुचिले छोयो। म तपाईँको अहिले तपाईँलाई यसरी अहिले पछिल्लो समय स्टेजमा निमन्त्रणा छ, तपाईँको माग बढिरहेको छ।
एकदमै सामान्य।
म यो भन्दा म केही अलिकति हाम्रो सामाजिक कुरालाई तपाईँसँगबाट लिन चाहन्छु। समाजमा हाम्रो यो समुदाय, गन्धर्व समुदाय र यो गन्धर्व पेसाप्रति तपाईँले बुझ्नुभएको दृष्टिकोण के पाउनुभयो?
यसमा विविध छ। अब भनौँ न कसैले भनौँ न अब यो चाहिँ पुरानो एउटा चाहिँ एउटा बौद्धिक मान्छेले सोच्ने सोचाइ चाहिँ होइन, यो चाहिँ पुरानो हाम्रो चाहिँ एउटा सञ्चार माध्यम हो। एक ठाउँको कुरा अर्को ठाउँ पुऱ्याउँदै यस्तो गाउने जुन एउटा चाहिँ पुरानो समयमा एउटा रेडियो थियो, अब त्यो पनि त्योभन्दा अगाडिदेखि रेडियो पनि थिएन होइन, 2007 सालभन्दा यता त रेडियो पनि थिएन।
थिएन।
त्यो खालको समयमा त भनौँ न गन्धर्व आउन बित्तिकै ओहो केही न केही नयाँ कुराहरू आए, ल घटनाहरू सुन्नपर्छ, समाचारहरू सुन्नपर्छ भन्ने कुराको बुझाइ थियो होइन। अहिले अब पछिल्लो समयमा आएर चाहिँ मान्छेहरू यो कुरालाई चाहिँ संरक्षण गर्नुभएको छ भन्ने मान्छे पनि भेटिन्छ। यसले कतिले चाहिँ होइन यो चाहिँ होइन केही होइन, यो बेकारमा यिनीहरूले चाहिँ एउटा मागेर खाने भाँडो बनाएका छन् भन्ने एउटा दृष्टिकोण पनि छ। र कति ठाउँ होइन एउटा सम्मानित एउटा चाहिँ नेपाली एउटा भनौँ न मौलिक एउटा नेपालीपन झल्किने लोकगीतलाई लिएर हिँड्नुभएको छ, सारङ्गीलाई घन्काएर हिँड्नु भएको छ, हिँड्नपर्छ भन्ने एउटा चाहिँ उत्साह दिने मान्छेहरू होइन त्यस्तो पनि पाइन्छ।
दिने।
कतिले अब भन्छन् यत्रो यत्रो चाहिँ होइन हात खुट्टा छन् मान्छे, भनौँ न रोडमा बसेर गीत गाइरहँदा किन मागेर गर, कुनै पेसामा लाग न भाइ हो भन्ने पनि कति मान्छे हुनुहुन्छ होइन। तर मेरो सवालमा चाहिँ अलिकति भनौँ न म पहिलादेखि नै म यस्तो सपना देख्थेँ, मैले रोडमा सारङ्गी बजाउँदै गर्दाखेरि पनि मैले गाउँदै गरेका ती गीतहरूले सन्देश दिएको भन्ने कुरा धेरै दर्शक श्रोताले भन्नुहुन्थ्यो। साँच्चीकै वास्तवमा मैले बुझे पछिबाट साँच्चीकै वास्तवमा सारङ्गीको धुनबाट राष्ट्र परिवर्तन गर्न सक्ने सन्देश दिन सकिन्छ र यसलाई चाहिँ देश परिवर्तनको एउटा ठुलो आवाज बोकेको एउटा बाजा हो सारङ्गी।
हो, आवाज।
र यसलाई चाहिँ मात्र गन्धर्वले मात्र होइन, हरेक समुदायले सारङ्गी बजाउन पर्छ र यो नेपाली लोकबाजाको संरक्षण गर्नुपर्छ भन्ने लाग्छ।
अनि तपाईँको अब अलिकति यता साङ्गीतिक यात्राको कुरा गरौँ।
एकदमै
तपाईँ the voice अफमा आउनुभन्दा अगाडि तपाईँ बाहिर हिँड्नुहुन्थ्यो, एउटा समाजमा तपाईँ तल्लीन हुनुहुन्थ्यो, तपाईँ एउटा यो सामाजिक विकासमा पनि तपाईँले महत्त्वपूर्ण टेवा पुर्याउनु भयो।
एकदमै एकदमै एकदमै
तपाईँ the voice अफमा आउँदा तपाईँले पहिलोपल्ट तपाईँले अडियो के भन्छ त्यो अडियन्स दिँदाखेरि, त्यो परीक्षण दिँदाखेरि, परीक्षणको लागि तपाईँले कुन भाका गाउनुभएको थियो?
हजुर हजुर हजुर। मैले लोक भाकालाई, किनभने म गीत चाहिँ सबै खालकै गीत गाउँछु।
लोक भाका। हजुर।
मलाई अझ विशेष पहिला भनौँ न चाहिँ भोइसमा आउनुभन्दा अगाडि मलाई एकदम आधुनिक गीत सङ्गीतहरूलाई धेरै माया गर्थेँ म। एउटा चाहिँ भनौँ न आधुनिक गीत पो गाउन सक्छु कि क्या हो भन्ने खालको एउटा खुबी लाग्थ्यो।
हजुर।
तर मलाई फेरि पछिबाट मलाई केही दर्शक श्रोताहरूले नेपालीपन र नेपाली मन बोकेको भाका भनेको चाहिँ लोक भाका हो। वास्तवमा हामी धेरैजना म चाहिँ त्यो वैदेशिक रोजगारमा जाने मान्छेहरूसँग भेटघाट गरेँ र त्यहाँनिर चाहिँ हामी नेपालमा हुँदाखेरि हामी हरेक होइन पप गीत सुन्छौँ, आधुनिक गीत सुन्छौँ, हुन त सबै खालका गीत सङ्गीतलाई माया गर्नै पर्छ।
हो। हजुर। हजुर।
तर पनि अझ चाहिँ विदेशमा गइसके पछाडि चाहिँ लोकगीतको चाहिँ धेरै महत्त्व जागेर आउँछ।
लोक भाका महत्त्व आउँछ।
आफ्ना गाउँ बेसी होइन हाट बजारका ती कुराहरू समेटिने भाका भनेको चाहिँ लोक भाका हो।
कुरा लोक भाका
हाम्रो हरेक सुख दुःख चाहिँ समेटिएर आउने भाका भनेको चाहिँ एउटा ठाउँलाई चिनाउँदै अनि माया प्रीतिका कुराहरू जोडिने चिज चाहिँ लोकगीत हो।
जोड्ने लोक
त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै लोकगीतलाई नै लिएर जानुपर्छ भन्ने लाग्यो। धेरैजनाले मलाई सल्लाह सुझाव पनि दिनुभयो। मैले पहिलो अडिसनमै मैले लोकगीतै गाएको थिएँ। बल्छी गाडेले धेरै अत्याधिक पनि मन पराउनु भएको थियो। चाहिँ होइन सुदूरपश्चिमको मान्छेले पनि मसँग फेसबुकमा जोडिएर भन्नुहुन्थ्यो, एकदमै चाहिँ लोकगीतलाई लिएर अगाडि बढ्नुभएको छ, अरू सबै ऱ्याप होइन चाहिँ होइन रक गाउँदैछन्, आधुनिक गाउँदैछन्, सुगम सङ्गीतहरू गाउँदैछन्, तर तपाईँले एउटा नेपालीपन, नेपाली माटोको आवाज, मलाई त्यहाँनिर चाहिँ भोइस अफ नेपालमा भइरहँदाखेरि चाहिँ नेपाली माटोको सुगन्ध होइन, नेपालीपन बोकेको एउटा कलाकार तेजेन्द्र गन्धर्व भनेर मलाई सम्बोधन गर्नुहुन्थ्यो।
रक गाउँदा।
त्यसले गर्दाखेरि पनि मलाई यति चाहिँ मलाई भनौँ न खुसी फिल हुन्थ्यो होइन, एउटा चाहिँ मैले ठुलै कुरा चाहिँ मैले लिएर एउटा मेरो काँधमा लिएर आएको रहेछु, लु यो भोइसमा रहन्जेलसम्म मैले लोकगीतै गाउनुपर्छ भन्ने लागेर पनि एकदम एकदम हुन्छ हुन्छ हस्।
जाओस् न अहिले त्यो सुरुको एउटा सानो टुक्का, धेरै बेर।
बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले।
आहा, यही भाकाले, यही गीतले, यही सारङ्गीले तपाईँलाई यहाँसम्म तपाईँको र मेरो भेटघाट पनि बनायो नि त है वास्तवमा यो।
वास्तवमा एकदमै एकदमै
अनि तपाईँ यो गीत तपाईँ जब अब स्टेजमा तानिन थाल्नुभयो,
हजुर।
तपाईँको पारिश्रमिकमा कतिको फेरबदल आयो?
पारिश्रमिक अब भनौँ न निश्चित अब एउटा मैले भन्न पाएको छु, पारिश्रमिक अब जस पहिलाको भन्दा फरकै छ। पहिला एउटा सडकमा गाउँदै हिँड्दाखेरि त्यसमा पनि अब भनौँ न मलाई एउटा आनन्द चाहिँ के लाग्थ्यो भने गोजीमा पैसा नहुने मान्छेले पनि गीत सङ्गीत चाहिँ सुन्न पाउँछ, एकदमै त्यो खुसीको कुरा चाहिँ त्यो थियो।
त्यो चाहिँ हो।
पैसै लगाएर मात्रै आनन्द लिन पाइन्छ भन्ने थिएन। जसको गोजीमा पैसा छ उहाँले इच्छाले भनौँ न मैले गीत गाएको भरमा अर्काको मन पगालेर म बाँच्छु भने एउटा गौरव पनि लाग्थ्यो होइन।
लाग्थ्यो।
तर कसैले त्यसै बिचमा पनि भनौँ न यो चाहिँ मागेर हिँडेको छ भन्दा कता कता खिन्नता लाग्थ्यो। तर हजारौँ हजारौँ हजारौँ
ती कुराहरूलाई अहिले नसम्झे, हामी तिनलाई इग्नोर गरौँ होइन।
एकदम हजारौँ होइन अब चाहिँ राम्रा कुराहरूलाई बिर्सेर एउटा सानो नराम्रो कुरालाई सम्झेर पछि हट्न पनि हुँदैन।
एकदमै।
एकदमै त्यही सोचेर पनि मलाई त्यही लाग्थ्यो र एकदमै त्यही हो। अहिले राम्रै भएको छ। कसैले होइन अब ल भाइ तपाईँले यति भन्नुभयो चाहिँ हामी यति मात्रै दिन सक्छौँ भन्दा पनि म चाहिँ किनभने गीत सङ्गीत अब भनौँ न मेरो पेट बचाएर नेपाली गीत सङ्गीत क्षेत्रमा अनि लोकगीतको क्षेत्रमा काम गर्न पाउने एउटा सधैँ बाटो बनिराखोस्, त्यही नै एकदम चाहन्छु र थोरै पैसा भन्दा पनि म जाने गरेको छु।
म तपाईँको अलिकति यो व्यक्तित्व, तपाईँको पर्सनालिटीतिर जान्छु।
एकदमै
तपाईँ एउटा कपाल पनि पाल्नु भएको छ, तपाईँको यो प्रचलन हो कि सोख हो कि?
एकदमै। पहिला चाहिँ भनौँ न अब एउटा भनौँ न म भोइसमा हुँदाखेरि मेरो लामै कपाल थियो। अहिले अलिकति अब अहिले त छोटो छोटो छ, छोटो छोटै अहिले चाहिँ अलिक घट्दै गएको छ।
कपाल लामो थियो, छोट।
यो प्रमोद खरेल सरले भन्नुहुन्थ्यो मेरो चाहिँ पर्पटी हो भन्नुहुन्थ्यो।
हजुर।
पर्पटीको नाममै यही कपाल छ, अब यो पर्पटीलाई त मास्ने कुरो हुँदैन भने जस्तै मेरो चाहिँ पर्पटी अझै लम्बिँदै जानुपर्ने, तर सम्पत्ति यही हो, त्यो चाहिँ घट्दै घट्दै गएको अवस्था छ। अब त्यस्तै त्यस्तै हो। यो चाहिँ मेरो भनौँ न एउटा रहर। अनि एक बेला चाहिँ मैले धेरै नेतागणहरूसँग चाहिँ मैले भनेको थिएँ, तपाईँहरूले चाहिँ केही चाहिँ संविधान निर्माण नगरुन्जेलसम्म म कपाल काट्दिनँ भनेको थिएँ। त्यही अनुसारले मैले संविधान नबनाउन्जेलसम्म कपाल मेरो लामै थियो, पुरै थियो।
ए
पहिला पहिलाको मेरो फोटोहरू भिडियोहरूमा चाहिँ लामै कपाल भएको चाहिँ देख्न पाउनुहुन्छ, कतिले देख्नु पनि भएको छ एकदमै।
लामै।
अहिले चाहिँ अलिक छोटो छ, त्यस्तै हो।
अनि तपाईँको अलिकति पारिवारिक पृष्ठभूमितिर जान मिल्छ?
एकदमै मिल्छ किन।
अनि घरमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ मेरो मम्मी बुवा हुनुहुन्छ, अनि अहिले भनौँ न मेरो श्रीमती पनि छ।
हजुर।
खाँटी कुरो नेपालीमा ढाँटी हुँदैन भन्छ। एउटा चाहिँ होइन सेलिब्रेटी, एउटा कलाकार भइसके पछाडि आफूलाई धेरै कुरामा लुकाउन कतिले खोजिरहेको हुन्छन्, म चाहिँ त्यो होइन।
कलाकार।
एकदमै मेरो चाहिँ सबै परिवार हुनुहुन्छ, भाइ बहिनी, बुहारी, श्रीमती, हामी करिब पुरा जम्बो टिम छौँ होइन, करिब करिब 8-10 जनाकै परिवार छ, एकदम संयुक्त परिवार छौँ।
हजुर, संयुक्त परिवार हुनुहुन्छ। अनि तपाईँले भर्खर गीतमा पनि हामीले सुनिसक्यौँ, गीतमा पनि उहाँले भोजपुर भनेर भनिसक्नुभयो।
एकदमै एकदम।
तपाईँको जन्मस्थान भोजपुर।
अब मेरो भोजपुरको जरायोटार, भनौँ न मेरो जराटार एउटा गन्धर्वहरूको ऐतिहासिक भूमि माङदिङ भन्ने गाउँमा मेरो चाहिँ जन्म भएको।
ए, अनि अहिले बसाइ चाहिँ भोजपुरमै छ कि अहिले सरिसक्नुभयो काठमाडौँतिर?
अहिले त्यही हो, सबैजना कलाकार धेरैजना गीत सङ्गीतमा कति लाग्ने इच्छा बोकेर पनि बसिरहनु भएको होला र कतिले लागि पनि रहनु भएको छ।
हजुर।
एउटा साँच्चीकै भन्नुपर्दा एउटा सङ्घर्ष गर्दै गरेको कलाकारले गाउँमै बसेर एउटा भनौँ न आफ्नो कलाकारितालाई अगाडि बढाउन, आफ्नो प्रगति अगाडि बढाउन सक्न निकै गाह्रो रहेछ। म पनि चाहन्थेँ, पहिलादेखि नै म पनि सोच्थेँ गाउँमै बसेर पनि प्रगति गर्न सकिन्छ भन्ने लाग्थ्यो। तर वास्तवमा एउटा चाहिँ भनौँ न आफूभन्दा अग्रज कलाकारहरूसँगको भेटघाट, चिनजान, हजुरिया भनौँ न, बाद एउटा त सङ्घर्ष गर्दै गरेको मान्छेले हजुर चढाउनुपर्छ धेरै कुराको चाहिँ होइन भनौँ न कति अग्रज कलाकारले चाहिँ आश देखाइरहेका हुन्छन्, अँ हो हो भन्दै पनि एउटा चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ।
हो हो, हजुर, पर्छ पर्छ।
त्यस्तो कुराहरू धेरैजना चाहिँ सङ्घर्ष गर्दै गर्नुभएको चाहिँ एउटा भनौँ न गीत सङ्गीतमा सङ्घर्ष गरेको मान्छेहरूलाई भोगिसक्नु भएको छ होला। मैले पनि त्यही भोगाइअनुसार अहिले भनौँ न एउटा भोइसले मलाई चिनाइसके पछाडि धेरैजना अग्रज कलाकारहरूले मलाई साथ सपोर्ट गरिरहनु भएको छ।
हजुर।
त्यही अनुसारले त्यही अवसरको खोजी गर्दै काठमाडौँमै बसेको छु अहिले चाहिँ हालचाल।
अनि यो तपाईँको गीत सिर्जनाहरू, तपाईँ त अब गाउँदै हिँड्दै गर्दाखेरि आफैमा सिर्जना हुन्छ होला। तपाईँले अहिले पछिल्लो समय यो the voice अफमा गाउनुभएको एउटा यो निर्मला
एकदमै
को काण्ड छ जुन, त्यसले धेरै नेपालीलाई रुवायो,
एकदमै
भनेको धेरै मान्छेहरूको मन छोयो।
छोयो
वास्तवमा कसैलाई एउटा धुनले, एउटा आवाजले मन छोएर आँखाबाट आँसु झर्नु भने चाहिँ एउटा कलाकारको त्यही नै हो सबभन्दा ठुलो कुरो, गुण त्यही हो।
गुण, एकदमै।
त्यो गीतको बारेमा थोरै चर्चा गरौँ न। त्यो गीत।
यो गीत चाहिँ मलाई चाहिँ अघि पनि मलाई धेरैले अब मैले बोलिसकेको छु, म सन्देशपूर्ण गीतहरू धेरै गाउन रुचाउने र वास्तवमा अहिले भोइसबाट बाहिर निक्लिसके पछाडि पनि मलाई त्यस्तै खालका गीतहरू आइरहेका छन्। मलाई अहिले चाहिँ एउटा लाग्छ म उहाँको नाम अहिले त्यो एउटा अस्मिताको लुट भन्ने एउटा ज्योति पौडेल, उहाँ चाहिँ माधव प्रसाद घिमिरेको चाहिँ सुपुत्री हुनुहुँदो रहेछ, छोरी।
हजुर। ए हजुर।
उहाँले चाहिँ अहिले उहाँ अमेरिका हुनुहुँदो रहेछ। उहाँले चाहिँ ल तेजेन्द्र गन्धर्वका लागि भनेर भनेर एउटा किताब दिनुभएको छ मलाई। त्यो किताबका गीतहरू आइरहेका छन् र म यस्तै यस्तै सन्देशपूर्ण गीतहरू पहिलादेखि नै गाउन रुचाउँथेँ। मैले अघि भनिहालेँ, समाज परिवर्तन गाउन हुने गीत भनेकै सन्देशपूर्ण गीतहरू हुन्छन् र तिनै गीतहरू गाउने क्रममा चाहिँ मलाई प्रमोद खरेल सरले तेजेन्द्रलाई यो गीतले चाहिँ सुहाउँछ, उहाँ अलिकति भनौँ न गीत सङ्गीत क्षेत्रमा एउटा राम्रो एउटा चाहिँ अब ठाउँ पाइसक्नु भएको मान्छे, उहाँले अनुभव पनि धेरै बटुलिसक्नु भएको मान्छे, उहाँले चाहिँ ल तेजेन्द्रलाई यो गीत सुहाउँछ, यो खालको भाका बनाऊ भनेर उहाँले गीत तयार पार्नुभएको थियो।
सन्देश पाइयो।
र केही गीतहरू भनौँ न केही शब्दहरू पुगिरहेका थिएनन्, ती शब्दहरूलाई पनि मेरो आफ्नो गन्धर्व कल्चरको एउटा चाहिँ भाका मिसाएर गन्धर्व एउटा चाहिँ टिपिकल शब्दहरू हालेर पनि त्यो गीतहरू तयार भएको छ। प्रमोद खरेल सरको र मेरो भनौँ न चाहिँ प्रमोद खरेल सरले चाहिँ करिब 70% चाहिँ उहाँले बनाउनु भयो भने 30% हिस्सा चाहिँ तेजेन्द्रको पनि छ।
संयुक्त त्यसो
त्यसमा चाहिँ त्यो गीतले धेरै माया गर्नुभयो र धेरै भनौँ न मलाई धेरै ठाउँ चिनाउने गीतै मलाई निर्मला पन्तकै गीत हो। र त्यो गीतलाई चाहिँ मैले निर्मला पन्तको एउटा मैले उदाहरण मात्रै दिन खोजेको, त्यस्ता चाहिँ भनौँ न पीडित चाहिँ एउटा घटनाहरू, त्यस्तो खालका घटनाहरू चाहिँ निर्मला पन्तको एउटा उदाहरण हो।
घटनाहरू
धेरै नेपाली आमा दिदीबहिनीहरू त्यस्तो ढङ्गले मर्न परेको छ, त्यस्तो अत्याचार सहेर मर्न परेको छ र त्यो मर्नबाट चाहिँ यो मैले गाएको गीतले चाहिँ पक्का पनि एउटा चाहिँ त्यस्ता घटनाहरू घट्न चाहिँ कम होस् होइन, त्यो चाहिँ घट्नै घट्न छोडोस् भन्ने खालको हिसाबले पनि मैले चाहिँ एकदम 7 दिन लगाएर करिब 6 पेज लामो थियो गीत।
बाध्यता छ। ओहो।
6 पेज लामो गीतलाई मैले 7 दिन लगाएर रातभरि मैले सुतिनँ, छोटो समय थियो। मैले गाउनु पर्ने, मलाई चाहिँ करिब करिब त्यही 8-9 दिन अगाडि गीत लेखेको भनेर उहाँले भन्नुभयो। मलाई 7 दिन त्यही दिएको दिनदेखिको मैले रट्न थालेको, 8 दिनको दिन चाहिँ मैले गीतै गाएँ र करिब म सुतिनँ, 6-7 रातै सुतिनँ।
त्यो गीत थोरै एक टुक्का जाओस्, त्यसपछि मैले त्यो गीतमा एउटा मनमा उब्जिएको प्रश्न छ,
एकदम टुक्रा। ए तर सबै नआउला है।
होइन थोरै एक टुक्का मात्रै, हामी धेरै लामो गर्दैनौँ।
हुन्छ। डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त, आमाको नाम दुर्गा देवी पिता यज्ञ राजा, सारङ्गीमा सुनाउँदैछु यही घटना आज, गाउँछु गीत समाजको लागि, गल्ती भएमा पाउँ दाजु भाइ।
यो गीत तपाईँले भर्खर भन्नुभयो 6-7 दिनमा मैले 6-7 पेज लामो गीत, अझ त्यो पनि यसको यो रिदम पनि नबिगारिकन, टोन पनि नबिगारिकन गर्नुपर्ने,
एकदमै त्यो वान टेकमा गर्नुपर्ने कुरा त्यो त एकदमै भनौँ न दर्शकको पनि मन जित्नु थियो र भोट पनि आउनु, भोट तान्नु पनि थियो।
आफ्नो आउनु पर्ने थियो।
किनभने अब त्यहाँ त फुल्ली चाहिँ एउटा मैले त्यतिखेर लाइभ राउन्डमा गीत गाएको थिएँ, भोटिङ राउन्डको टाइममा।
हो, थाहा थियो।
अब यदि मैले त्यो गीतलाई मैले बिगारेको थिएँ भनेदेखि सम्पूर्ण दर्शक श्रोताहरूले मलाई चाहिँ भोट दिनुहुन्न थियो र म त्यहीँबाटै आउट हुन्थेँ। र सम्पूर्ण दर्शक श्रोताको माया सम्झेर पनि मैले यो गीतलाई धेरै मिहिनेत गरेँ। मिहिनेत गरे अनुसार
कहिले कसो यत्रो धेरै पेज त मैले गीत गाएरै कण्ठ पार्न सक्छु भने म यदि पढाइतिर लाग्या भए म यति गर्न सक्थेँ जस्तो कहिले कसो फिल हुँदैन?
म अब एसएलसी चाहिँ गरेँ, 11 पनि जोइन गरेँ।
एसएलसी गर्नुभयो? ए अँ,
भनौँ न अब एउटा के हुँदो रहेछ भने अब म चाहिँ मेरो परिवार एकदम निम्न वर्गीय परिवार भनौँ न, अब खाना लाउन बिहान बेलुकाको छाक टार्न धेरै गाह्रो थियो।
हजुर
पढियो पढियो, दुःख गरियो गरियो, अब त्यो सँगसँगै मलाई चाहिँ अफर आयो, ल है लु तेजेन्द्र भाइ तिमी यति बोल्न पनि सक्छौ। म पहिलादेखि नै बोल्न पनि अलिकति उनै थिएँ र त्यहाँ चाहिँ एउटा भनौँ न मेरो चाहिँ आदरणीय दाईहरूको एउटा चाहिँ साथ सपोर्ट पाएँ अनि प्रोजेक्टमा लागेँ।
हजुर।
प्रोजेक्टमा लाग्दा लाग्दै मैले पढ्न बिचैमा छाडेँ र जे होस् अब
प्रोजेक्टमा के थियो तपाईँको भूमिका?
मेरो चाहिँ विशेष गरेर भनौँ न अहिलेको समयमा साँच्चीकै भन्नुपर्दा अहिलेको समयमा कसैले पनि कि त्यस्तै व्यङ्ग्यात्मक तरिकाले बोल्ने मान्छे चाहिन्छ, एकदम मान्छेलाई उचाल पछार पार्ने, सपना चाहिँ जस्तासुकै देखाएर भए पनि एकछिन चाहिँ हुकुम गर्छ कि क्या भने जस्ता कुरा गर्ने मान्छेको अलिकति चाहिँ भाषण सुन्न थाले।
हो। हजुर।
तर मान्छेहरूले पछिल्लो समय चाहिँ नेताहरूले जुनसुकै मान्छेहरू सङ्घ संस्थाले गएर बोलेको कुरा गाउँमा चाहिँ एउटा पच्दै पच्दैन क्या। कतिपय त यी बेकारमा भएका त पैसा पचाउन आएका मान्छेहरू भन्ने भनिन्थ्यो। र मलाई चाहिँ त्यहाँनिर कस्तो तरिकाले प्रयोग गर्यो भने म बोल्न पनि ट्यालेन्ट, अनि अब सारङ्गीको धुनको माध्यमबाट गीत सङ्गीत गाइसके पछाडि मान्छेलाई रुवाई सँगसँगै बुझाइ पनि हुने क्या।
बुझाइ पनि हुने,
मान्छे जो मान्छे रुन्छ नबुझिकन रुँदैन क्या।
रुँदैन हो।
त्यो मैले चाहिँ वैदेशिक रोजगारको अहिले अन्तिममा समय रहेमा म तपाईँहरूलाई सुनाउँछु नै, त्यो गीत पनि एकदमै सुनाउँछु नै, त्यो खालको थियो।
हजुर हजुर।
र त्यही अनुसारले मैले त्यहाँनिर प्रोजेक्टमा 5 वर्ष बिताएँ। अहिले पनि आउनुहोस् ल तेजेन्द्र भाइ भनेर धेरै ठाउँ भनिरहनु भएको छ होइन। अब
हामी शुभेच्छा गरौँ, अपेक्षा गरौँ। यो भिडियो हेरेर पनि कतिपय सर्जकहरू हुनुहुन्छ, कतिपय हुनुहुन्छ जो जतिले अफर गर्न सक्नुहुन्छ।
एकदमै एकदमै
मैले यहाँनिर यो भिडियोको तलपट्टि लिङ्क राखिदिनेछु, उहाँलाई भेटघाट गर्ने, उहाँसँग सम्पर्क गर्ने आधार बनाइदिनेछु। हामीलाई अपेक्षा गर्नु होला। म अलिकति सारङ्गीको परिचयतिर लागौँ। म पनि एउटा सारङ्गीको विद्यार्थी भनेको कक्षा लिएको होइन, म सर्जक जस्तै सिक्न इच्छुक भएको एकदमै म आफूलाई विद्यार्थी भन्न रुचाउँछु।
एकदमै सिक्न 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 धेरै हजुर हजुर।
खासमा यो सारङ्गी तपाईँ आफै बनाउनु भयो?
मेरो पूर्वमा चाहिँ मेरो आफ्नो बुवा नै सारङ्गी बनाउनुहुन्छ। मलाई चाहिँ सारङ्गी बनाउन चाहिँ आएन र सारङ्गी बजाउन आयो, मेरो बुवाले बनाउनुहुन्छ पूर्व।
यो सारङ्गीको कुनै नामहरू यताउता केही छ यसको के?
त्यस्तो छैन, तर भनौँ न अहिले यो रेडियो होइन चाहिँ होइन जागरण रेडियो सुनेर धेरैजना चाहिँ मेरै गन्धर्व समुदायका चाहिँ होइन आदरणीय मनहरूले पनि आदरणीय व्यक्तित्वहरूले पनि सुनिरहनु भएको होला।
जागरण। हजुर
जहीँ तहीँ बज्ने सारङ्गी अलिक फरक हुन्छ क्या। जस्तो पूर्वमा बजाउने सारङ्गी अलिकति फरक, काठमाडौँमा बजाउने सारङ्गी निकै नै फरक होइन, यतातिर बजाउने सारङ्गी फरक हुन्छ।
फरक।
बाजामा कुनै चाहिँ नाम हुँदैन, तर अलिकति बजाउने शैलीहरू अलिकति फरक पर्छ। त्यसै
जस्तै तपाईँको यो मात्रै सारङ्गी हुन्छ कि अरू पनि हुन्छ? तपाईँले कहिले पालो फेरो गरेर लिएर हिँड्ने सारङ्गी फरक हुन्छ?
मेरो अहिले चाहिँ म काठमाडौँतिर अब भनौँ न एउटा स्टुडियोमा चाहिँ बजाउने सारङ्गी चाहिँ मैले काठमाडौँकै सारङ्गी मैले चाहिँ ल्याएको छु। एकजना सरले मलाई उपहार दिनुभएको छ। त्यो चाहिँ मलाई एकदम राम्रो सारङ्गी बजाउने मान्छे, यस्तो मान्छेले सारङ्गी बजाएरै टिक्नुपर्छ भन्ने खालको उहाँले कुरा गर्नुभयो। त्यही अनुसारले अब मैले चाहिँ त्यो सारङ्गी लिएर चाहिँ काठमाडौँमा बसेको छु।
अनि म आफू सारङ्गीको मलाई उत्साह लाग्दा म यो सारङ्गीको यो छ नि यिनीहरूमा चाहिँ तपाईँले तार प्रयोग गर्नुभएको रहेछ।
एकदम तार हो, एकदमै
तर पहिला पहिला यसको अर्कै प्रयोग गरिन्थ्यो तपाईँको।
एकदमै एकदमै। त्यहाँनिर त्यो समयमा एक ठाउँबाट हजुरको कुरा ठ्याक्कै मैले बुझिहालेँ, त्यही भएर मैले हजुरलाई रोकेँ। त्यतिखेर चाहिँ भनौँ न एउटा चाहिँ धेरै दुःख गरेर बाख्राको आन्द्रा, खसीको आन्द्रा होइन, त्यतिखेर चाहिँ मैले चाहिँ भनेको सुनेको, मेरा बाबुबाजेले भनेको सुनेको, दसैँ आउन बित्तिकै गन्धर्वका लागि चाहिँ त्यो एउटा चाहिँ भनौँ न त्यो आन्द्रा चाहिँ राखिदिनुपर्छ है भनेर त्यस्तो।
आन्द्रा भन्ने थियो।
तर त्यो चाहिँ एकदम दुःख थियो क्या। त्यसमा चाहिँ भनौँ न दिनभरि रेटेको सारङ्गीको तार बेलुका हुँदाखेरि चुटिसकेको हुन्थ्यो भन्ने कुरा सुनेको। अब त्यो झन्झटिलो चिजबाट चाहिँ हट्यो एकदमै।
हो।
तर धुन जुन दिनुपर्ने धुन छ सारङ्गीको टिपिकल भनौँ न पुरानो तरिकाको सारङ्गीको धुनको आवाज चाहिँ त्यसमै आउँछ भन्ने कुरा पनि मैले सुनेको छु।
अनि त्यसपछि चाहिँ तपाईँले डाइरेक्ट तार प्रयोग गर्नुभयो कि त्यसमा अरू?
मैले चाहिँ त्यो बजाउनै पाइनँ, भाग्यमानी त्यो अभागी परेँ म चाहिँ।
ए तपाईँले होइन, अभाइ भन्दा पनि अलि सहजता जिन्दगीतिर आउनुभयो।
सहजतातिर चाहिँ अब सहजताको टाइममा मैले सारङ्गी सिक्ने मौका पाएँ। त्यो चाहिँ हो।
अनि यो तपाईँ आफै जोडजाम गर्नुभयो कि अलिक किनमेल गरेर तयार पार्नुभएको यो सारङ्गी?
ए सारङ्गी त र त मेरो बुवाले आफै बनाउनुहुन्छ, सबै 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 टाकटुके।
यो तपाईँको बुवाले बनाउनु भयो? ए, अनि यसमा चाहिँ के प्रयोग गर्नुभएको छ यसमा?
यसमा चाहिँ भन्छ अब अहिले पछिल्लो समय रोन्जनको प्रयोग हुन्छ।
हजुर।
र हाम्रो नेपाली हामी गाउँमा गाउँ बस्तीहरूमा हामी बस्ने मान्छेलाई चाहिँ यसलाई पाउनका लागि त्यति गाह्रो छैन। हामीहरू चाहिँ नेपालका धेरै भागहरूमा सल्लाह पाइन्छ। सल्लाह भन्ने जुन खोटो सल्लाह हुन्छ, त्यो खोटो सल्लाहको चाहिँ खोटो चाहिँ पकाएर बनाउने खोटो खोटो रोन्जन भनिन्छ।
यसमा लाउनु पर्यो।
अहिले चाहिँ अब भनौँ न भाइलो नप्रयोग गर्ने कारणले गर्दाखेरि रोन्जन अहिले मैले पनि रोन्जनै प्रयोग गरिरहेको छु।
हजुर। प्रयोग
हिजो अस्तिसम्म मेरो बुवाले पठाइदिएको त्यो मैले चाहिँ काठमाडौँमा आएर मैले त्यो चाहिँ भनौँ न त्यो भुइँमा झरेको कारणले गर्दा प्याट्टै फुटिहाल्यो।
खोटो। ए
त्यो फुटेपछि पुरै सिसासरी नै फुट्छ।
ए अनि यसलाई चाहिँ खासमा के भनिन्छ यसलाई?
अनि त्यो भएको कारणले गर्दा यसलाई चाहिँ धन हो।
धनु। अनि यसलाई बिचको कुनै नाम छ?
अब यसमा घोडाको पुच्छर प्रयोग हुन्छ,
यसमा घोडाको पुच्छर प्रयोग गरिन्छ, यसलाई चाहिँ हामीले धनु भनिन्छ।
एकदम धन।
यसमा त स्टाइल पनि हाल्नु भएको रहेछ, घुँघुरा हाल्नको लागि हो।
घुङ्गुरा हाल्नुपर्ने हो, तर यो स्टुडियोमा कहिलेकाहीँ बजाउनु पर्ने भएको कारणले डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले हटाएको।
ए, तपाईँसँग धनु यही मात्रै हुन्छ कि अरू पनि प्रयोग गर्नुहुन्छ कि कहिले कसो?
यति नै यति नै यति नै हो।
यति। ए, अनि यो सारङ्गीको केही सानो परिचय दिनुहोस् न, यसमा यसलाई यो भन्छ, यो पार्टलाई यो भन्छ केही।
यो सारङ्गीको अब सबै भनौँ न अब निकै लामै हुन्छ। अब यसलाई घोडी भनिन्छ, चढाउ हाम्रो पूर्वमा चढाउ पनि भनिन्छ, घोडी पनि भनिन्छ।
हजुर।
यसलाई अब छाउ भयो, यो तलको यो चाहिँ एउटा चाहिँ बाख्राको छालाले, गोराको छालाले, विशेष गरेर गोराको छाला प्रयोग हुन्थ्यो पहिला पहिला, तर अहिले अब भनौँ न बाख्राका छालाहरू प्रयोग गरिन्छ। अनि यो भनौँ छाला, यो चाहिँ छाउ भयो, यो सुन्दरी भयो, मुर्रा भयो होइन, अब यो चाहिँ माथि कलश भयो, यस्तै यस्तै छ।
हजुर।
यसको नामाकरण यस्तै यस्तै हो।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। अब भने हामी एकैछिन उहाँको अन्तिम एउटा सानो प्रस्तुति सुनेर तपाईँसँगबाट हामी बिदा हुन्छौँ एकैछिन।
एकदमै
अनि अहिले यो सारङ्गीलाई लिएर हिँड्दै गर्दा तपाईँमा पनि कुनै सिर्जना भयो होला, तपाईँको आफ्नो कुनै नयाँ, अब त पहिला पहिला जस्तो सधैँभरि मनमा मात्रै लिएर हिँड्नुभन्दा अब चाहिँ बजारमा पनि आफ्नो एल्बम पनि आउनुपर्छ भन्ने लागेको छ होला नि?
लागेको पनि। अनि त्यसै अनुसार मैले धेरै अब भनौँ न अग्रज कलाकार एउटा चाहिँ गीत सङ्गीतमा यस्तो मान्छेलाई टिकाउनुपर्छ, नेपाली गीत सङ्गीतमा भित्राउनुपर्छ भन्ने सोच्ने मन जति हुनुहुन्थ्यो उहाँहरूले मलाई गीतहरू दिइरहनु भएको छ। अझै पनि कतिले दिने सोच गरिरहनु भएको छ। चाहिँ अहिले आज मैले यो चाहिँ अन्तर्वार्ता भइरहँदाखेरि पूर्वेली मात्रै लोकभाकाहरू मैले गाएँ होइन, तर म पूर्वेली पश्चिमेली सबै खालका गीत सङ्गीतहरू गाउँछु र सबै खालका लोकभाकाहरूलाई म सम्मान गर्ने मान्छे।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि मेरो गीतहरू चाहिँ अहिले हालचालमा चाहिँ मैले पूर्वेली गीतहरू करिब करिब तिनवटा गीत, अहिले तिनवटा चारवटा गीतहरू चाहिँ बजारमा आइरहेको छ।
चाहिँ मेरो नाम सर्च गर्दाखेरि हजुरहरूले भेट्टाउनुहुनेछ।
तेजेन्द्र गन्धर्व।
तेजेन्द्र गन्धर्व सर्च गर्नुभयो भने मेरा गीतहरू हेर्न सक्नुहुनेछ र हजुरहरूले चाहिँ भनौँ न लाइक अनि कमेन्ट भन्ने चिज चाहिँ मेरो लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा छ।
कमेन्ट सेयर
किनभने मभित्र भएको हरेक कमी कमजोरीहरूलाई औँलाइदिने हजुरहरू हो र दर्शक श्रोता हो र हजुरहरूले मलाई यसै राम्रो छ भनिरहनु भयो भने कहिलेकाहीँ मबाट गल्ती पनि हुनसक्छ र मेरा कमी कमजोरीहरूलाई पनि औँलाइदिनु होला र गीत सङ्गीत सुनिदिनु होला र मेरो गीतलाई सेयर पनि गरिदिनु होला।
हो।
हजुरले एउटा भनौँ न अहिले त सामाजिक सञ्जाल चाहिँ हरेक चलाउने सिस्टम छ होइन, चाहिँ फेसबुक हुने भयो होइन, हरेक सामाजिक सञ्जालहरू चलाइरहन्छ। त्यो गीतलाई चाहिँ हजुरहरूले सेयर गरिदिनु हुनेछ। हजुरको एउटा फेसबुकमा करिब करिब 2000 3000 कतिको होइन, कसैको चाहिँ होइन 400-500 पनि हुनुहुन्छ सीमित।
हुनुहुन्छ।
अब तपाईँले एउटा सेयरले गर्दाखेरि चाहिँ धेरै दर्शक श्रोताहरू माझमा एउटा तेजेन्द्र गन्धर्वको सारङ्गी र आवाजलाई मन पराउने मनहरूसम्म त्यो गीत पुग्न सक्छ। त्यसैले सेयर गरिदिनु होला र मेरो गीत हेरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु।
त्यो तपाईँको आउँदै गरेका 3वटा 4वटा गीतहरू छ, त्यो एउटा सानो कुनै प्रस्तुत गर्नु।
हजुर हजुर, हुन्छ, आइसकेका छ। एउटा चाहिँ सलेरी बनाइमा भन्ने गीत अहिले भर्खरै करिब अहिले मैले 15 दिन जस्तो भयो त्यो गीत मैले सार्वजनिक गरेको र आज करिब करिब 4 दिन मात्रै भयो चाहिँ कृष्ण भक्त राई चाहिँ होइन नमुछे आमा दहीमा टिका चाहिँ भन्ने जुन गीत छ, उहाँको गीत धेरै चाहिँ भनौँ न दसैँ तिहारको टाइममा त ट्रेन्डिङमै आउँछ त्यो गीत चाहिँ युट्युबको अहिलेको नयाँ भाषामा कुरा गर्दाखेरि।
हो, पुरानो आउँछ आउँछ।
र उहाँको एउटा चाहिँ सङ्गीतमा एउटा गीत तयार भएको छ। म त्यही गीत चाहिँ तपाईँहरूलाई अहिले हालचालै सुनाउन चाहन्छु र मेरा गीतहरू थुप्रै युट्युबमा भेट्न सक्नुहुनेछ र हेरिदिनु होला र सेयर गरिदिनु होला। गौथली चरे कठैबरी बस्यो कि निदामा, गौथली चरे कठैबरी बस्यो कि निदामा, पूर्वेली फुललाई चढायो बलि के लायो निधारमा, पूर्वेली फुललाई चढायो बलि के लायो निधारमा।
यो गीतको सिर्जना कसले गर्यो?
उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ, प्रदीप तुखेसा रैकारबारी भनेर उहाँलाई चाहिँ चिन्ने, मसँग पनि फेसबुकमा मात्रै उहाँ कनेक्ट भएर ल तेजेन्द्र गन्धर्वले गाउनुपर्छ भन्ने र उहाँले गर्नुभयो। यो गीत पनि हजुरहरूलाई म चाहिँ अन्त्यमा चाहिँ यो गीत मेरो मोबाइलमा छ, छोड्नेछु, बजाउनु हुनेछ होइन।
सुन, हजुर हजुर
र मेरो अहिले मेरो आफ्नै शब्द सङ्गीत सबै चाहिँ मेरै आफ्नै चाहिँ दिमागमाले सिर्जना गरेको एउटा गीत सलेरी बनाइमा छ, त्यो पनि अहिले भर्खरै अब 15 दिन जति भयो मैले अघि भनिहालेँ।
हजुर।
त्यो गीत छ, निकै राम्रो सल्लाह सुझाव प्रतिक्रिया दिइरहनु भएको छ। यस्तै माया सधैँ गरिरहनु होला, चाहिँ माया दिइरहनु होला र गीत सङ्गीत क्षेत्रमा सधैँ यसै गरेर गीत सङ्गीत गाएरै एउटा चाहिँ भनौँ न दर्शक श्रोताहरूको बिचमा पुग्ने अवसर मिलिरहोस् भन्ने कामना आफैलाई गर्न चाहन्छु।
मैले अहिले तपाईँले सारङ्गी छोपिरहँदा मलाई पनि छेउ छेउ जस्तो लाग्यो कि, छुनु मिल्छ?
एकदमै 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 मजाले।
यसलाई तपाईँले छुने स्टाइलमा त मैले नसकुला, मैले यो अलिकति वेटी रहेछ
ओहो, हो, एकदम वेट हो।
होइन, यो छोप्ने चाहिँ यहाँनिर हात यस्तो गराएर यस्तरी हो क्यारे है।
हजुर हजुर, हो हो, एकदम एकदम।
अनि प्राय गरेर यो हामीलाई यति बेला रेडियो सुनेर बस्ने र भिडियो हेरेर हेर्नेलाई यहाँदेखि यहाँसम्म सायद हात लगाइँदैन, किनभने यहाँनिर हामीले हजुरले के भन्नुभयो त्यो फोटो रोन्जन लगाइन्छ, त्यसले गर्दा।
लगाइँदैन हो, एकदम एकदमै। चाहिँ रोन्जन फोटो, फोटो।
अनि मलाई सिकाइदिनुहोस् है त।
सिकाउन त तर एकैछिनमा त त्यो गाह्रो हुन्छ होइन।
जस्तै
कति कति दर्शक श्रोताहरूले चाहिँ सारङ्गी छुन बित्तिकै एकैछिनमा सिकिन्छ होला भन्ने कतिलाई चाहिँ त्यस्तो हुन्छ। अनि कसै कसैले चाहिँ गीत सङ्गीत क्षेत्रमा भनौँ न अब भायोलिन बजाउनु हुनेले चाहिँ अब कसैले बजाउन सक्नुहुन्छ, तर सारङ्गीलाई बजाउन त्यति सहज चाहिँ छैन। करिब करिब 2-4 महिना चाहिँ एकदम मेहनत, दिनको 2 घन्टा 3 घन्टा एकदम मेहनत गरेर नै सारङ्गी सिक्नुपर्छ। मैले पनि त्यही भएरै सिकेको हो।
हामीलाई यति बेला रेडियो सुनेर बस्ने श्रोता मित्र र हामीलाई भिडियो हेर्ने मित्रले पक्कै पनि तपाईँ पनि इच्छुक हुनुहुन्छ, रुचिकार हुनुहुन्छ भने चाहिँ तेजेन्द्रजीसँग सम्पर्क गर्न सक्नुहुन्छ काठमाडौँ गएर।
एकदमै एकदम एकदमै हो, सकिन्छ।
त्यो खालको अब सेवा सुविधा उहाँलाई प्रदान गर्नुपर्ने र उहाँले तपाईँलाई प्रदान गर्नुपर्ने इच्छुकहरूलाई दिन सक्नुहुन्छ। म एकपल्ट आफै ट्राई गर्छु है त, आफै प्रयास गर्छु है त।
एकदम एकदम।
यो तपाईँले र मैले यो यहाँनिर बजाइरहँदा यो तपाईँले यहाँनिर ठ्याक्क छुनु हुँदो रहेछ।
एकदमै।
मैले अहिले हेरेँ क्या है, हेरेँ नि यो छुनु हुँदो रहेछ।
हो, छुट्याउने नै त्यही हो।
तर मैले चाहिँ कस्तो मेरो छ बानी पऱ्यो भने यसलाई यहाँनिर लाने।
हो, त्यो चाहिँ ठ्याक्कै अहिले पोइन्टमा आउनुभयो। अघि हजुरले सारङ्गी छुनु भएको थिएन। सारङ्गी पूर्वेली र पश्चिमेली फरक पर्छ भन्ने कुरा हजुरले जुन गर्नुभएको चाहिँ होइन, नाम पनि के त्यो फरक पर्छ भन्ने, तर यो चाहिँ भनौँ न नाम सारङ्गीको सारङ्गी नै हो, कुनै चाहिँ अर्को नाम छैन, तर पनि बजाउने शैली चाहिँ एकदमै फरक पर्छ।
हजुर हजुर, फरक पर्छ सानो। त्यही त मैले तपाईँले गरेको हेरिरहेँ कि, हेर्दाखेरि चाहिँ तपाईँले ठ्याक्क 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 तार माथि तपाईँले छोइदिनु भयो, छुनुभयो।
हो हो, मैले माथिबाट मात्रै छुन्छु, तर जति पनि अब जति पश्चिमतिर लाग्ने चाहिँ पोखरातिर अलिक यस्तै सारङ्गी बजाइन्छ, तर जति अब भनौँ न यो दाङ साइड काठमाडौँ साइडतिर बजाउने सारङ्गी चाहिँ औँला घुसाएर बजाउने सारङ्गी।
त्यही त म यसो कन्फ्युज भएँ, यो फरक पर्दो रहेछ सर।
एकदमै हजुर। अब जस्तो हजुरले चाहिँ भनौँ न,
जस्तै यहाँ हात राख्दाखेरि चाहिँ फरक पर्दो रहेछ, मैले बल्ल अनुमान पाएँ त।
एकदमै सारङ्गी हजुर पनि बजाउनुहुन्छ, तर हजुर अब यहाँको यतैकोपट्टि यतैको चाहिँ यतैको सारङ्गी पाउनु भएको भए, यहाँकै स्थानीय सारङ्गी भेटाउनु भएको भए सारङ्गी मजाले बजाउनु पनि हुन्थ्यो होइन, भाका छुट्याउनु हुन्थ्यो।
पट्टिको जान्छ,
तर यो चाहिँ आफैले नजानेको महसुस बनाइसक्यो अब, किनभने म पनि यहाँको सारङ्गी चाहिँ छोएँ भने त्यस्तै हुन्छ।
फरक पर्दो रहेछ।
एकदम एकदमै
अनि यो सारङ्गीको मूल्य चाहिँ अहिले पछिल्लो समय के को आधारमा चाहिँ कस्तो कस्तो छ?
ठाउँ अनुसार अब धेरै छ। अब काठमाडौँमा मै गन्धर्वको छोरो, त्यहाँ पनि करिब करिब कति बनाउने चाहिँ गन्धर्वहरू पनि हुनुहुन्छ।
हजुर
अहिले त पछिल्लो समय चाहिँ होइन, अब काठमाडौँमा विश्वकर्मा चाहिँ आदरणीय दाईहरू हुनुहुन्छ, चाहिँ हेमन्त रसाइली दाई लगायत कमल विश्वकर्मा दाई, उहाँहरू पनि सारङ्गीको चाहिँ भनौँ न आफै बनाउने काम पनि गर्नुहुन्छ।
हजुर।
र उहाँहरूले मलाई नै भन्नुभयो भने 12-15 हजार भन्नुहुन्छ, तर स्थानीय रूपमा यहीँ पनि सायद मलाई लाग्छ 5-6 हजारमा पाउँछ होला, र पूर्वमा पनि त्यही हो, 5,000 6,000, र राम्रो खालको सारङ्गी 8,000सम्म पाउँछ।
अनि एउटा अझै बजाएर हेरिरहँ तपाईँको अहिले पछिल्लो समय अब यति बेला हामीलाई सुनेर बस्ने र हेरेर बस्नेको लागि तपाईँको तर्फबाट अन्तिम त लगभग लगभग हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। यस्तो भन्न पाए हुन्थ्यो मेरो मनबाट तपाईँलाई लाग्यो होला नि त्यति सुनेर बस्ने।
मैले भन्नुपर्ने कुरा त अब सबै कुरा भनि नै सकेँ। जति पनि रेडियो सुनेर बस्नुभएको दर्शक श्रोता हुनुहुन्छ, हेरिरहनु हुने दर्शक र सुनिरहनु हुने श्रोता जति पनि हुनुहुन्छ, मलाई माया गर्ने मनहरू हुनुहुन्छ, एकदमै हजुरहरूले गीत सङ्गीतहरू सुनेरै मलाई माया दिनुभएको छ। र अहिले जुन अब भनौँ न बजारमा आइराखेका गीतहरू छन्, ती गीत सङ्गीतहरूलाई हेरिदिनु होला, सुनिदिनु होला र कमेन्ट गरिदिनु होला भने अघि मैले जानकारी गराइसकेको छु। र मेरो नाम सर्च गर्न बित्तिकै भेटाउनुहुनेछ, तेजेन्द्र गन्धर्व हजुरले हेर्नुहुनेछ। र म त्यही अहिले बजारमा आएकै गीतमध्येको एउटा गीत अत्याधिक माया गर्नुभएको त्यो पनि म सुनाउन चाहन्छु। कसले बुझ्ने बैरागीको एक्लो परानी, भित्र भित्रै जलेर मन भाषा खरानी। कसले बुझ्ने बैरागीको एक्लो परानी, भित्र भित्रै जलेर मन भाषा खरानी। साइली रे मै माली गाईले पानी खायो खोली दहाको, साइली रे मै सुनिदेऊ न पोख्दैछु म मनको बहायो। साइली रे मै सुनिदेऊ न पोख्दैछु म मनको बहायो।
धेरै धेरै धन्यवाद। अब भने हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर आइपुग्यौँ, छुट्टिने बेला आइपुग्यौँ।
यतिन्जेलसम्म हामीलाई कार्यक्रम सुनेर र हामीलाई भिडियो मार्फत हेरेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको व्यस्त समयका बावजुद पनि तपाईँ हाम्रो स्टुडियोसम्म आइपुगिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। भोजपुरको मान्छे आज मैले बुटोलमा मेलामा आइपुग्दाखेरि ठ्याक्क छोपेर यहाँ ल्याउन पाएँ।
एकदमै।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
मलाई पनि हजुरहरूको रेडियो मार्फत, रेडियो फेरि एकैछिन जागरण चाहिँ एउटा रेडियोको एउटा माध्यमबाट सम्पूर्ण मलाई जुन तेजेन्द्र गन्धर्व भनेर जति पनि चिन्नुहुने श्रोता हुनुहुन्थ्यो, नचिन्नुहुने श्रोता हुनुहुन्थ्यो, दर्शक हुनुहुन्थ्यो, मेरो शुभचिन्तक मनहरू हुनुहुन्थ्यो, उहाँहरूको बिचमा एउटा जागरण रेडियोको माध्यमबाट मैले एउटा चाहिँ मेरा कुराहरू राख्ने अवसर जुन दिलाउनु भएको छ, जागरण रेडियोप्रति हार्दिक हार्दिक धन्यवाद र हजुरप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
जागरण।
र सधैँ गीत सङ्गीतलाई माया गरिदिनु होला। सुझाव सल्लाह मैले अघि पनि भनिसकेको छु। र हजुरहरूको ठाउँमा कुनै पनि चाहिँ एउटा भनौँ न एउटा लोक भाकालाई देखाउन है भन्ने सोच्नुहुन्छ भने तेजेन्द्र गन्धर्व सधैँ तयार छ, तत्पर छ।
तत्पर तयार छ।
तपाईँहरूकै मायाको कारणले गर्दा आज म बुटोल आएको छु र अझै थप माया प्राप्त भयो भनेदेखि अझै बुटोलका चाहिँ विभिन्न भागहरू, बुटोल चाहिँ होइन, वरिपरिका क्षेत्रहरू जति रेडियो सुनेर जति बस्नु भएको श्रोताहरूको बिचमा म आउने कोसिस गर्नेछु।
अझै।
एकदमै हजुरहरूको चाहिँ एउटा भनौँ न मायाको चाहिँ एउटा पर्खाइमा छु।
हस्, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो र हामीलाई साथ दिनुभयो हेरेर, र तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब भने कार्यक्रमबाट छुट्टिनुपर्छ। कार्यक्रम सञ्चालक म सपन पनि छुट्टिन्छु। नमस्ते।